जाउँ राजु देउरालीतिर घुम्नलाई।
आज टाइम छैन नि,
देउराली गुम्बा
लिनु जान्छ।
जाउँ त्यसो भए हामी। राजु।
तर गाइज हामी चाहिँ होइन देउराली गुम्बा चाहिँ जान लागेको होइन। भान्जालाई मैले त्यतिकै झुट बोलिदिएँ, यसो जाउँ भनेर के भन्दो रहेछ, उसको रियाक्सन के आउँदो रहेछ त, ल जाउँ त जाउँ भन्दो रहेछ, के भन्दो रहेछ भनेर मात्रै त्यतिकै मैले सोधेको होइन। अहिले चाहिँ हामी चरिकोटको माहौल के छ त सातो बाटोको होइन, पुरा रमझम छ त्यहाँनिर, पुरा त्यो पिक्चरहरू आर्ट गराएर छ, त्यो चाहिँ पुरा भाइरल भइरहेछ क्या होइन। त्यस कारणले गर्दा म चाहिँ त्यो कस्तो छ त भनेर तपाईँहरूलाई पनि देखाइदिउँ न त। जो जो यहाँ अहिले हुनुहुन्न होइन, उहाँहरूले नि हेरोस् न, चरिकोटकै हुनुहुन्छ भनेदेखि यदि हेरोस् कस्तो भएछ त होइन सातो बाटो चाहिँ अहिले कसरी परिवर्तन भएछ, के भएछ होइन, सबै त्यहाँनिर उस छ होइन, आर्ट गरिएको छ होइन। त्यो देखाउनको लागि चाहिँ आज म घरबाट निस्किरहेको छु गाइज होइन। यस्तो अफरोड छ क्या, यस्तो अफरोड छ होइन। अफरोडमा पुरा बुलेट क्या हो, बाबा उकालो तेर्सो आउँछ होइन, तर बबाल मजा आउँछ क्या यो अफरोडमा बुलेट कुदाउनलाई चाहिँ। अझ यस्तो गाउँतिर होइन पुरा भट ट ट ट ट ट अरूले के भन्छ पुरा हेलिकप्टर बस्न आएको जस्तो लाग्छ यताउता यहाँ आउँ भन्छ क्या पब्लिकहरूले। यसको साउन्डै त्यस्तो छ अहिले चाहिँ होइन। यहाँ चाहिँ त्यस्तो सुनिएको छैन तर होइन यसरी उकालोमा दुईमा यसो सुरुलुलु गएको बेला त होइन पुरा हेलिकप्टर बस्न लागेको जस्तो आवाज आउँछ क्या, भट्ट ट ट ट ट ट ट त्यस्तो। अनि पब्लिकहरूले पुरा भन्छ क्या हामी कति झुक्किन्छौँ टुँडिखेलमा, यहाँ चाहिँ टुँडिखेल नजिकै हो नि त, हामी सबभन्दा छिटो पुग्छौँ यहाँ टुँडिखेल, गौरीशङ्कर क्याम्पस, त्यसपछि टुँडिखेल होइन। त्यही भएर पुरा नजिक भएको कारणले पुरा पब्लिकहरूले भन्छ क्या हेलिकप्टर बस्नु लाग्यो भनेर हामी कति झुक्किन्छौँ भन्छ क्या।
कता हिँड्नुभयो?
हेरौँ न गाइज पुरा बाटो चाहिँ लास्ट अप्ठ्यारो छ क्या होइन, पुरा अफरोड होइन। धन्न यहाँ ठाउँ ठाउँमा सोलिङ छ क्या है, सोलिङ भए पनि हेर्नु न यहाँ यो सोलिङ हो, हेर्नु त लु पुरा पानी जम्या छ है। यो अब सोलिङ राम्रो नभएको कि भाँसिएको हो यो चाहिँ थाहा छैन होइन। पुरा सोलिङ पनि छ ठाउँ ठाउँमा, तर ठाउँ ठाउँमा पुरै अफरोड छ है गाइज। सबैको रीतिरिवाजलाई समेटिएको, सबै रीतिरिवाज झल्काएको त्यहाँनिर आर्टहरू छ होइन, सबैलाई समेटेर बनाएको क्या, जस्तै राई, लिम्बू, तामाङ, नेवार सबैको समेटेर त्यहाँ उस गरेको छ। प्लस होइन यहाँ यो दोलखा चरिकोटमा चाहिँ कस्तो कस्तो मेला लाग्छ त त्यहाँ सबै आर्ट गरिएको छ क्या होइन। दोलखा र चरिकोट चाहिँ 4 किलोमिटरको फरक छ होइन। यहाँ चाहिँ अब सिजन आउन लाग्यो मेलाको होइन। चरिकोटबाट दोलखा 4 किलोमिटर छ होइन। दोलखामा पनि मेला लाग्छ, यस्तै लाखे साखे चरिकोटमा नि लाग्छ गाइज होइन। त्यही भएर सबैलाई समेटेर बनाएको छ क्या, त्यहाँ चाहिँ आर्ट गरिएको छ क्या।
यहाँ बिचमा कसले ढुङ्गा राखेको छ?
अब यो जिल्ला चाहिँ दोलखा हो होइन गाइज। अब दोलखा जिल्ला सदरमुकाम चाहिँ हाम्रो चरिकोट हो होइन। चरिकोटबाट यहाँ दोलखा बजार भन्ने पनि छ क्या, दोलखा बजार भन्ने छ, अघि मैले भनिहालेँ होइन। त्यहाँ चाहिँ 4 किलोमिटरको फरक छ भनेर होइन। तपाईँ अब चरिकोट हाम्रो दोलखा जिल्लाको सदरमुकाम चरिकोट आउनुभयो भने यहाँ चाहिँ जडीबुटीबाट गाडी लाग्छ होइन। जडीबुटीबाट यहाँ 4 घन्टामा आइपुगिन्छ। 125 किलोमिटर हो जम्मा, जम्मा 125 किलोमिटर हो, 4 घन्टामा आइपुग्छ गाइज होइन। यस्तै छ क्या। पुरा अब त पुरा धमधाम मेला लाग्ने बेला भयो, अब आधी महिना मात्रै बाँकी होला सायद, आधी महिना एक महिना, त्यसपछि त मेलै मेला, यस्तो लाखे साखे यस्तो पुरा गाई जात्राहरू पुरा यस्तो जात्रै जात्रा हुन्छ क्या। किनकि विशेष गरी यहाँ चाहिँ नेवार बस्ती पनि हो नि त, दोलखा बजार भनेको चाहिँ पुरै नेवार बस्ती हो होइन। त्यहाँ चाहिँ पुरै मेला भइहाल्छ होइन। चरिकोटमा पनि पुरानो बजार भन्ने ठाउँ छ, उहाँ त्यहाँ पनि पुरै नेवार बस्ती हो होइन। त्यहाँबाट चाहिँ पुरा त्यहाँबाट नि मेला निकाल्नुहुन्छ सबैले। त्यसै गरी अहिले चाहिँ म गाइज होइन ठ्याक्कै गौरीशङ्कर क्याम्पस आइपुगेँ होइन। यहाँ चाहिँ क्याम्पस छ, अब यो म डिलमा पुग्ने बित्तिकै क्याम्पस आउँछ। यहाँ चाहिँ गौरीशङ्कर क्याम्पस, त्यसपछि नगरपालिका भवन, त्यसपछि पिओसी ठुलो हस्पिटलदेखि लिएर छ होइन। मैले चाहिँ यहाँ बजारभित्र चाहिँ मैले बनाएको छैन भिडियो होइन। मैले टुँडिखेल मुनिसम्म चाहिँ मैले बनाएर एकैचोटि मैले सातदोबाटोको क्लिप लिन्छु होइन। सबैले पुरा भिडियो हेरेर होइन साथ सपोर्ट गरिदिनु होला गाइज। अहिले चाहिँ म ठ्याक्कै नगरपालिका जाने यता उँभो यहाँ अब यो पिओसी एरियामा आइपुगेँ होइन। अब म अगाडि अलिकति बढेँ भने टुँडिखेल जाने बाटो चाहिँ यता राइट साइडमा छ होइन। राइट साइड नगइकन म चाहिँ सिधै चरिकोट बजारतर्फ जान्छु। यता राइट साइड गयो भने चाहिँ टुँडिखेल होइन, टुँडिखेल आर्मी क्याम्प, ठुलो आर्मी ब्यारेक पनि छ होइन। यता चाहिँ ब्याडमिन्टन खेल्ने कभर्ड हल भइगयो होइन। त्यस्तै गरी म अब होइन ठ्याक्कै टुँडिखेल मुनिसम्म पुग्छु कि। यहाँ पनि ठुलो भवन छ होइन। यहाँ चाहिँ सटरै सटर छ। यहाँ चाहिँ पुरा यहाँ अब यो फोटोकपीहरू यताउता त चाहिन्छ नि त, यो नगरपालिका वडा सोडा यताउता यहाँ सबै आउने हो होइन। यहाँनिर सब यो फुल हुन्छ केही पछि यहीँबाट बजार सुरु हुन्छ। मैले चाहिँ अहिले यहाँसम्म मात्रै लिइरहेको छु गाइज। गाइज यो चाहिँ होइन सातदोबाटो चोक हो होइन। सातदोबाटो चोकमा चाहिँ यस्तो यस्तो आर्ट छ होइन। सबैलाई समेटिएको छ क्या यहाँ चाहिँ होइन। समेट्नु प्लस यहाँ चाहिँ के के मेला लाग्छ त भनेर सबै यहाँनिर पिक्चर आर्ट गरिएको छ होइन। लाखे जस्तै दोलखा बजारमा रथ तान्ने एकदम उकालोमा त्यस्तो त्यस्तो एकदम चिजहरू यहाँ सबैलाई तमाङ राई सबैलाई समेटिएर बनाएको छ होइन। अनि यहाँनिर चाहिँ घुम्ने ठाउँहरू कता कता छ त भनेर पनि आर्ट गरिएको छ यहाँ। जस्तै भर्ले झर्ना देखाइरहेको छ यहाँ सुरुमा, त्यसपछि सबैलाई समेटिएको सबैको उस छ होइन। त्यस्तो त्यस्तो छ गाइज होइन। यहाँ चाहिँ अब घुम्ने ठाउँ चाहिँ कहाँ कहाँ छ भनेदेखि यहाँ चाहिँ थुप्रो छ होइन। तपाईँहरू आउनुभयो भनेदेखि सैलुङ, कालिम्चोक, कुरी होइन, त्यसै गरी जिरी, नेपालको स्विजरल्यान्ड भनेर चिन्ने जिरी, त्यसै गरी थुप्रो यस्तो घुम्नेहरू छ। भ्यू टावरदेखि लिएर हरेक छ यहाँ चाहिँ होइन। तपाईँहरू चाहिँ आउनु सक्नुहुन्छ। जम्मा 125 किलोमिटर हो होइन काठमाडौँ कोटेश्वरबाट होइन। सजिलै 4 घन्टामा आउनु सक्नुहुन्छ। यहाँनिर चाहिँ बस चढ्नुभयो भने 4 घन्टामा चाहिँ ठ्याक्कै यहाँ सातदोबाटो चोकमा तपाईँहरूलाई झारिदिन्छ होइन। त्यहाँबाट चाहिँ तपाईँहरू घुम्न सक्नुहुन्छ। यहाँ चाहिँ थुप्रै छ घुम्ने ठाउँहरू चाहिँ होइन। विशेष गरी यहाँ धेरै चाहिँ कालिम्चोकको लागि आएको देख्न सकिन्छ। त्यस्तै धेरै ठाउँ छ ल गाइज। सब्सक्राइबरहरू चाहिँ कतिजना हुनुहुन्छ होइन, सबैले यसो कमेन्ट समेन्ट नि गरिदिए होइन। मैले चिनेकोहरू पनि हुनसक्छ होइन सब्सक्राइबरहरू। अहिलेसम्म जतिजनाले मन पराइराख्नु भएको छ होइन, त्योभन्दा नि राम्रो राम्रो भ्लग बनाएर हाल्नेछु होइन। तपाईँहरूले सिर्फ सपोर्ट गरिदिनु पऱ्यो मलाई चाहिँ होइन। सेयर लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु पऱ्यो होइन। मैले चाहिँ मेरो योजना भनेको चाहिँ होइन, आफ्नो दोलखा जिल्लामा कसरी पर्यटक भित्र्याउने त भनेर म चाहिँ यहाँ लुकेर बसेको चिजहरू देखाउने चाहिँ मेरो उस कर्तव्य हो। त्यही भएर मैले यसै गरी भ्लग बनाइरहेको छु होइन। अहिले पानीको कारणले, पानी आएको आइ गरेको कारणले धेरै भ्लग पनि बनाउन सकेको छैन होइन गाइज। यो बर्खा सकिने बित्तिकै चाहिँ म डेली भ्लग हाल्नेछु गाइज होइन। हौसला दिनु होला। Okay bye.